महिनाको 1000 खाएको थियो।
हो,
अब ख वर्गको त 4 महिना 2400 दिन्छ जम्मा।
रातो कार्डमा
अहिलेको अब त्यो 2400ले के आउँछ र, केही छैन।
दुई चार पैसा बिमार भयो भने साउले कसले दिन्छ भने माग्न हिँड्ने है त्यो। खाना खर्ची निमिक दिमिक गरेर गुजेर चलाइरहेको थिएँ मैले।
जति पनि सहयोग गर्नुहुन्छ, मेरो दुःख देखेर, मेरो शरीर देखेर, मेरो माया गरेर, मलाई माया गरेर सहयोग गर्नुहुन्छ, उहाँलाई धन्यवाद छ। घाँस बाँस कपासलाई धेरै आवश्यक छ भन्न चाहन्छु।
यो सरकारले व्यवस्था गरिदिनु पर्यो भन्नुहोस्।
हजुर, सरकारले पनि राम्रो व्यवस्था गरिदिनमा धेरै अनुरोध गर्दछु।
आमा भनेको त आमा नै हो। यस्तो अवस्थामा आमाको मन झन कसरी थामिएला र? धन्य छन् ती आमा, जसले आफ्नो आर्थिक अवस्था यस्तो गम्भीर हुँदा पनि आफ्नो चार छोराछोरीहरूलाई यहाँसम्म ल्याइन्। उनले केही बेर आँसु थाम्न खोजिन्, तर उनको आँसु नथामिएपछि भक्कानिँदै रुँदै सहयोगको अपिल गरिन्। तपाईहरूले पनि माथि दिएको नम्बरमा फोन गरेर वा खाता नम्बर मागेर सहयोग गर्न सक्नुहुनेछ।
हाम्रो घरमा एकजना बच्चा अथवा एकजना परिवार 15-20 दिन बिरामी हुँदाखेरि त यति अप्ठ्यारो, यति समस्या आउँछन् भने तपाईँले त आजीवन श्रीमान खसेको 15 वर्ष बितेर पनि आजीवन अहिलेसम्म पनि यसरी बच्चाहरूलाई पालन पोषण गरिराख्नु भएकोमा साँच्चीकै आमा हुनुहुँदो रहेछ भन्ने कुरा हामीले गर्व गऱ्यौँ।
उक्त पत्रकार सम्मेलनमा सुलेमान शङ्कर इक्कु पनि उपस्थित भएका थिए। उनीहरूको त्यो पीडालाई देख्न नसकेर इक्कु पनि भक्कानिँदै रोए र उनले सहयोग गर्ने पनि बाचा गरे।
आमा, यसरी सानैदेखि यत्रो परिवारलाई तपाईँले एक्लै धान्नलाई कतिको गाह्रो भयो? यो यात्रा चाहिँ कस्तो रह्यो तपाईँको?
गाह्रो भए पनि के गर्ने, जनतन कहिले भोके राखेँ, कहिले अगाउन नि खुवाएँ। त्यति दुःख सुख गरेर आजसम्म पालेको छु कि र आफू जाने बेला भइसक्यो, खोइ कसरी जिन्दगी गुजार्छन्, कसरी बिताउँछन् भन्ने मलाई त्यही चिन्ता छ।
भनेपछि तपाईँ अहिलेसम्म चाहिँ तपाईँले पाल्नुभयो, अब तपाईँ गएपछि चाहिँ कसले हेर्ला भन्ने चिन्ता छ तपाईँलाई?
कसले हेर्ला भन्ने चिन्ता छ मलाई।
तपाईँका अरू अरू को को आउनुभयो यहाँ? जम्मा 3जना मात्रै आउनुभयो कि 4जना?
तिनजना छोराछोरीले म आएँ, चारजना भइयो। के अरे कान्छो छोरा बिमारी थियो, औषधि ल्याउन भुल परेछ र फर्केर घर गयो।
भने अरू घरमा चाहिँ कसले हेरिरहेको छ अहिलेको स्थितिमा चाहिँ घरमा कसले हेरिरहेको छ?
घर एउटा बुहारी छ, जेठो छोराको ठुलै छ, सानसाना नाति नतिना छन्। मैले मान्छे खोजेर राखेको छु नि घर।
मान्छेलाई चाहिँ पैसा तिर्नुहुन्छ कि मान्छेको मायाले दयाले राखिदिनु भएको कि उहाँहरू आफ्नै इच्छाले आउनुभएको?
अब हेरौँ घर फर्किँदाखेरि कस्तो भन्छन् तिनीको नै दया माया बाबा पैसा लिन्न भन्नन् के अरे, लिन्छु भने पारो दिन नि पऱ्यो खोजी केरी भए पनि मान्छे।
त्यो पैसा दिनलाई पनि ऋणै त खोज्नु पर्यो होला नि तपाईँहरूको केही
हजुर, ऋण नखोजिकन त कामै छैन नि। गर्ने छोराहरू यस्तै छन्, आफू अब बुढी भइयो, काम गर्नु सकिन्न।
काम गर्ने चाहिँ अरू को को? तपाईँ व्यवसाय चाहिँ तपाईँहरूको केही छैन है?
छैनन्। एउटी बुहारी छ, जेठो छोराको ठुलै।
दाइले भर्खरै एउटा होटेल खोल्नलाई पनि सहयोग गरौँ भन्नुभयो, त्यो होटेल चाहिँ कसले चलाइरहेछ, कस्तो चलिरहेछ?
त्यो होटेल त कान्छो त्यही बिमारी भएर घर गएको त्यसैले हो।
चलाइरहेको कतिको मान्छे आउँछन्, कस्तो व्यापार छ?
हजुर, खोइ के को मान्छे आउने, त्यो कुना कप्चरा त्यो एउटा दुइटा फाटीफाटी घाँस दाउरा हिँड्ने।
खोलेको त्यही होटेलको आफ्नै घरमा निजी निवासमै खोलेको हो कि टहरा लिएर खोलेको छ?
नै अलि पर स्कुलको आसपासमा त्यो किराय तिरेर।
स्कुल जाने आउने विद्यार्थी आउलान्, कोही आउलान्, यसो पहल गरे तपाईँको स्थानीय ठाउँलाई पनि पहल गरे व्यापार बढाइदिन सहयोग गर्लान्, त्यस्तो केही सोच्नु भएको छ तपाईँले?
हजुर, स्कुलले एक दुईवटा सोचे जस्तो भइदिए त ठिकै थियो के अरे, सोचे जस्तो भइदिएन भने त त्यस्तै हो कि अनि।
सोचेर मात्रै भएन, अलिक आवाज उठाउनु, तपाईँहरू जस्तोको आवाज सुन्नलाई त बसेका हुन्, तपाईँहरूकै लागि उठेका मान्छे पनि अहिले नयाँ सरकार छ, स्थानीय सरकार छ, तिनीहरू तपाईँहरू जस्तै मान्छेको लागि उठेर आएका हुन्, अहिले चुनावमा जितेर आएका हुन्।
हजुर
तिनीहरूलाई नसुनाए तपाईँहरूले कसलाई सुनाउनुहुन्छ? सुनाउनु चाहिँ पर्यो, इच्छा मात्रै राखेर भएन, तपाईँहरूको आवाज त्यहाँसम्म पुगोस् भन्ने पहल अहिलेसम्म गर्नुभएको छ, ठिक छ, राम्रो कुरा हो यो।
हजुर हजुर
अझै माथिसम्म पुगोस्, यो लेभलभन्दा माथि पुगोस् भन्ने तपाईँले इच्छा राख्नु पर्यो, आवाज तपाईँले दह्रो बनाएर कुरा गर्नुपर्छ।
हजुर। त्यही कान्छो छोरा के अरे बैशाखी टेकेर हिँड्छ, त्यसले त्यही सोयाबिन एक बेला सोयाबिन बेचेर बस्छु भने त्यही बसेछ के अरे। यो जेठो र माइलोले त सक्दिनन्।
अब आर्थिक अवस्था नै नाजुक छ भन्नुहुन्छ, कसैले पढाउने त प्रयत्न त गर्नु भएन होला नि सानो हुँदा, कि कति क्लास कतिसम्म पढ्नुभयो कोही?
सानोमा खुट्टा भाँचिरहने के अरे, अब स्कुल जाँदा बेङ्ची घुचुट दिने साथीले खुट्टा भाँचिरहने कि एउटा खुट्टा त 3-4 चोटि भाँचिने के अरे, मैले उपचार गर्न सकिनँ। जे छ ढिँडो त्यही पकाउँदै खुवाउँदै राख्दै गरेँ, स्कुल पढाउन सकिनँ मैले।
स्कुलमा पनि साथीभाइले हिच्चा गर्ने, जिस्किने धेर भएर पनि तपाईँहरूलाई गाह्रो भयो।
हजुर हजुर।
त्यसको लागि तपाईँले स्कुलको प्रशासन कसैलाई कुरा राख्नु भएन आफ्नो?
कुरा राखेर कुरा सुनिदिने बाटो हो नि त, के कुरा नसुनिदिने न। अब सबै अपाङ्ग छोराछोरी, अब बाउ पनि आँखाले नदेख्ने, आँखाको मोटो बिन्डो हुनुहुन्थ्यो। मलाई बिहे गरेको 9 वर्ष शिर सम्पत्ति छ भनेर ससुराले मागेर बिहे गरिदिएको, 9 वर्ष आमा बाउले दिएको। त्यही भएर आफू बाउ चाहिँ आँखाले नदेख्ने, छोराछोरी खुट्टाले नटेक्ने, अब म अनपढ भएँ, त्यस्तै भयो, पढाइ छैन मेरो। हामीले पढ्दाखेरि स्कुलै थिएन।
बाबा चाहिँ पढ्नु भएको तपाईँहरूको, उहाँहरूको बाबा चाहिँ पढ्नु भएको थियो?
हजुर, कहाँ पढ्ने, आँखाले नदेख्ने, अन्त जन्मदै त्यति मुटु बिन्नु थियो अरे।
बच्चैदेखि नदेख्ने हो र? ए, उहाँले चाहिँ के गरेर जीविका चलाउनुहुन्थ्यो त?
अब के गर्ने, अब पैसा नचिन्ने, अब घाँस दाउरा काट्न नसक्ने, त्यही बानीको भैँसीको गोबर फाल्ने, काटेर ल्याइदिएको घाँस राख्ने, त्यति हो त्यो काम।
हजुर, काम त्यही थियो, जीविका त्यसरी नै चलाइराख्नु भएको थियो सानैदेखि।
हजुर,
भनेपछि यो कष्ट तपाईँ यो पिँढी होइन, यो पिँढीभन्दा माथिदेखि नै चलेको हो।
के गर्ने चलाउने, अब 2-4 पैसा बिमार भयो भने साउले अकलले दिन्छ भने माग्न हिँड्ने है त्यो। खाना खर्ची निमिक दिमिक गरेर गुजेर चलाइरहेको थिएँ मैले।
अब माइलो दाईलाई त्यो माइक दिनुहोस् त, माइलो दाईसँग म थोरै कुरा
बाबु लौ।
नमस्कार, मेरो नाम बलबहादुर थामी, छत्रपुर गाउँपालिका 3 नोरमुको मान्छे, अहिले हाल काठमाडौँ छु र पत्रकार साथी, पत्रकार अनि कलाकार मिडिया साथीको मागमा म बोल्न पाउँदा साह्रै खुसी छु। बोल्न पनि आउँदैन, बोल्न पऱ्यो भने आँसु झर्छ।
थोरै माइलो दाईसँग थोरै म कुराकानी गर्छु है।
हजुर
तपाईँहरू गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 3 बाट आउनुभएको भन्नु होइन?
हजुर हजुर।
काठमाडौँ आउनुभएको कति भयो?
हामी आज 10 दिन भयो, म पनि लिएर आएको 10 दिन भयो।
अनि तपाईँको बुवा बित्नुभएको पनि 15 वर्ष बितिसकेको रहेछ है।
हजुर हजुर
आमा एकजनाले अहिलेसम्म तपाईँलाई आश्रय दिएर बुवाको पनि भूमिका निर्वाह गरेर बुवाको दायित्व पनि आमाको दायित्व पनि आमाले स्याहार सम्भाल गराइराख्नु भएको छ।
हजुर
तपाईँ सबैभन्दा तपाईँहरूमध्ये पनि दिसा पिसाबसम्म पुर्याउन जान नसक्नेमा पर्नुभयो होइन?
गाडी निकालेर त्यो हिटै।
हजुर
तपाईँले ठुलै भविष्यको त चिन्ता छ होला।
हजुर
अब मान्छेको जीवन हो, एकचोटि त अब बुवा जस्तै आमा पनि बितेर जानुहुन्छ, कोही पनि अजम्बरी भइँदैन होइन?
हजुर हजुर
अबको दिनमा कसरी जिन्दगी बिताउने होइन? जसो तसो तपाईँको दाइ भाइ बहिनीहरू त यसो बाहिरभित्र होइन दिसा पिसाब त गर्न जान्न सक्नुहुँदो रहेछ।
हजुर।
तपाईँले के सोच्नु भएको छ, कसरी जिन्दगी चलाउने अब?
मैले के सोध्ने, अब भगवान् छ हो, ठगेपछि अब हाम्रो जिन्दगी यति के भनेर बस्यो। अब के गर्ने के गर्न सकिनँ। पानी पर्दा टच्ची पिसाब जान गाह्रो पर्छ। त्यसो हुँदाखेरि पहिला म हिँड्थेँ, यसरी घिसारी हिँड्थेँ, अलिक हिँड्थेँ नि, झन् अहिले चर्को जाँदाखेरि साब्रा भाँचेर अहिले आफै सर्दिनँ, सारेर हिँड्छु।
पानी आउन गाह्रो पर्छ, उपचार गर्न गएको पाल्पा अपरेसन गर्न 40,000 लाग्छ, तेरो 15,000 हुन्न भन्यो, 40 रुपियाँ छैन। त्यहाँदेखि म सोचेर घर फर्केँ।
होइन, अब भविष्यमा चाहिँ तपाईँ कसरी बाँच्ने, कसको सहारामा बाँच्ने? आमा भइन्जेल त आमाले पाल्नुहुन्छ, बुवाको पनि दायित्व पुरा गरेर होइन।
हजुर
आमा नभइसके पछाडि त सरकारले अहिले तपाईँलाई अपाङ्ग भत्ता जुन चाहिँ 2400 होइन, त्यसले मात्रै त तपाईँको जिन्दगी चल्दैन होइन। तपाईँको दिशा पिसाब त वास्तविक रूपमा सोर्दैन नि कसैले 2400मा त।
चल्नु। हजुर
त्यसो भएको कारणले गर्दाखेरि तपाईँले कसरी जिन्दगी चलाउने केही सोच बनाउनु भएको छ?
केही सोच्ने हो कि अब सोचेर पुग्दिनँ, त्यतिकै बसिरहेको छु। अब सोचेर पुग्यो गर्ने।
आमा पछिको इष्टमित्र, दाजुभाइ अथवा अरू आफन्तहरू त कोही छन् होला नि?
आफन्ती नजिकै दिदीको बिहा भएको छ कि त्यहाँको फ्यामिली भाउजू हुनुहुन्छ, भाउजूले हेर्नुहुन्छ कि भन्ने अलि आशा छ। त्यति
आशा छ उहाँहरूले केही तपाईँहरूलाई केही भन्नुभएको छ? अब म हेर्छु, उहाँ गएपछि मेरो जिम्मामा हुनुहुन्छ, तपाईँहरू केही आश्वासन दिनुभएको छ तपाईँलाई?
आशा भन्नु भएन कि कपडा धोइदिने अब साब्रा भान्जी मेरो र उतापट्टि भित्र उतापट्टि चर्पी उतापट्टि बाहिर पनि गर्नुभयो। आमा मुनिको भाउजू ठिकै छ। अब उहाँले मैले हेर्छु यताउति गर्छु आसन भन्नु भएन। भाउजू पनि अब खासै बोल्न जान्नुहुन्न कि त्यति।
जस्तो प्रत्येक बुवा आमाको एउटा के हुन्छ भने बुढेसकालको सहारा मेरो सन्तानहरू होइन, मैले पाएका सन्तानहरूले चाहिँ बुढेसकालमा मलाई सहारा दिन्छन्, पाल्छन् होइन, हरेक चाहिँ उहाँहरूले चाहिँ गर्छन् भन्ने सबैको आमा बुवाको हुन्छ होइन।
हजुर
तपाईँ त्यो उमेरमा पुगिसक्नु हुँदा पनि अशक्त हुनुहुन्छ, आफैले खाएको पनि सोर्न जान सक्नुहुन्न होइन। त्यो अवस्थामा कतिको मानसिक रूपमा अरूको छोराछोरी जस्तो भइदिएको भए होइन, कमाउन जमाउन यो उमेरमा आमा बुवालाई पाल्थ्यो होला जस्तो कतिको मनमा फिल हुन्छ?
हजुर मनमा फेरि भइहाल्छ। अब मसँगको साथीहरू कोही कालापत्थरी, कोही पेटमगुरी, कोही विदेश छन्, कोही घरै छन्। अब मलाई दुःख लाग्छ। अब भगवान् थपेपछि मान्छे बनाएको होइन, भगवान्ले बनाएको। अब घरै बस्ने मेरो जिन्दगी यति रहेछ भने बसेँ, कहिलेकाहीँ यसो रेडियो सुन्छु त्यति।
सरकारलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ? जस्तो उहाँ हाम्रो सरले भने जस्तै स्थानीय सरकार, प्रदेश सरकार, अहिले त केन्द्रीय सरकार, तिन तहको सरकार छ होइन।
हजुर
एउटा न एउटा सरकारले त पक्कै पनि केही न केही तपाईँलाई पक्कै पनि गर्नुपर्छ भन्ने हाम्रो पनि एकदम चाहिँ माग छ होइन।
हजुर
जोडतोडका साथ के आग्रह गर्न चाहनुहुन्छ?
सरकारले हेरेर राम्रो हुन्थ्यो, उहाँलाई धन्यवाद हुन्थ्यो। उहाँले आसन हेर्नु भएन कि थाहा पनि भएन भन्न सक्नु।
अब चाहिँ हेरिदियोस् भन्ने चाहना छ।
हजुर
हस्, धन्यवाद।
भनिन्छ नि, सुन्नुहोस् त, भनिन्छ जस्तै जो मान्छे अपाङ्ग हुन्छ नि, त्यो अपाङ्गता बाहेक नि उहाँहरूसँग अरू सिपहरू अचानक आउने अथवा उहाँले सजिलै सिक्न सक्ने स्थिति हुन्छ क्या। जस्तै धेरै अपाङ्गहरू पेन्टिङ गर्ने, साहित्य लेख्ने, केही गर्ने त्यस्तोतिर लाग्नुहुन्छ। तपाईँहरूले केही सिप सोच्ने, सिक्ने केही सोच राख्नुभएको छ कि पहिले कसैले तपाईँलाई केही सिप सिक्नुहोस् भनेर आग्रह गरे, सिकाए, केही तपाईँहरूलाई यस्तो अपर्च्युनिटी पाउनु भएको छ तपाईँहरूले?
बहिनीले ब्युटी पार्लर लागेको छ कि बाहिर होटल खोलेको छ। म त केही जान्दिनँ र आउँदैन पनि, जान्दिनँ।
अनि हात त छ तपाईँको, चल्छ होइन अलिअलि, त्यो त हातबाटै गरिने पनि धेरै काम छन् क्या। तपाईँलाई त्यो सिक्न मन छ कि छैन? आफूलाई केही आफूलाई नै गरौँ भन्ने भावनाका साथ केही सिकौँ, कसैले सिकाउँछु भन्दाखेरि सिक्नुहुन्छ तपाईँ?
सिक्छु।
अब हाम्रा दर्शकबिनहरू धेरै ठाउँका हुन्छन्, कोही कहाँ कहाँ छन्, कसैको यस्तोतिरको पहुँच छ भने उहाँहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरूलाई केही सिकाउँछु भनेर आउनुभयो भने उहाँहरू केही गरी तपाईँहरूसँग सम्पर्कमा आउनुभयो भने तपाईँ सिक्नुहुन्छ भने चाहिँ।
हजुर।
हजुर, ठिक हो त्यो कुरा।
यो माइकको साउन्ड पनि मिलेन,
उहाँलाई दिउँ न, उहाँको विचार पनि सुनौँ होइन, थोरै थोरै सबै कुराहरू।
त्यो माइक बिना अलिक ठुलो एकछिन ल,
धन्यवाद। सञ्चालकज्यू, म देवी माया थामी मगरको तर्फबाट सेवा नमस्कार।
यो माइक बिना बोल्न सक्नुहुन्छ? अलिकति साउन्ड राम्रो आएन कि।
माइकमा साउन्ड राम्रो आउनु आएन होइन?
यो माया बिना नबोल अरे, त्यत्तिकै खुल्ला बोल।
म देवी माया थामी मगरको तर्फबाट सेवा नमस्कार र साथै माया दिदीलाई धेरै धेरै सम्झना र मुटुभरिको माया छ भन्न चाहन्छु। अहिले काठमाडौँ म मेरो परिवार काठमाडौँ माया दिदीको साथमा आएका छौँ र हजुरसँग भेट हुन पाउँदा र दुःखका कुरा गर्दाखेरि धेरै खुसी लागेको छ। र माया दिदीको साथमा अनि बस्न पाउँदा धेरै रमाइलो खुसी भएको छ। र
अब तपाईँहरू काठमाडौँ आउनुभएको छ होइन, के उद्देश्यले आउनुभयो काठमाडौँ त्यो पनि बताइदिनुहोस् न है।
म घुम्नको लागि आएको थिएँ माया दिदीसँग। माया दिदी हाम्रो घर परिवारलाई राखेर भेट्न जानुभएको थियो र उहाँ दिदीसँग अनि मैले दिदीलाई सोधेँ, अनि कहाँदेखि आउनुभएको दिदी भनेर सोद्धा म काठमाडौँदेखि आएको नानी भनेर भन्नुभयो। उहाँ दिदीसँग अनि म काठमाडौँ आउन धेरै रहर थियो, धेरै मन थियो, काठमाडौँ देखेको थिएन, कहिले पनि आएको थिएन। र उहाँ दिदीलाई मैले भने काठमाडौँ जान्छु म पनि दिदी, हजुरको साथ घुम्नको लागि देख्नको लागि भनेर भनेको थिएँ। र उहाँ दिदीले भन्नुभयो हुन्छ नानी म लैजान्छु भनेर ल्याउनु भयो। र उहाँ अहिले माया दिदीको साथमा अनि 3 महिना भयो अनि म बसेको। अनि
अनि दाईहरू चाहिँ पछि ल्याउनु भएको।
हजुर।
अहिले विभिन्न देश विदेशबाट तपाईँहरूलाई हाम्रो एकदमै मनकारी दिलदार व्यक्तित्वहरू नेपाली मानिसहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म बुझिनँ।
तपाईँहरू यस्तो जुन चाहिँ अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ होइन, अरू मान्छेहरू जस्तो हुनुहुन्न नि त तपाईँहरू होइन, त्यो भएको कारणले गर्दाखेरि जसले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ अर्थात् तपाईँहरूको अवस्थालाई बुझेर होइन तपाईँहरूलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
हजुर। म सहयोगी हातहरूलाई अनि मेरो तर्फबाट दर्शन नमस्ते भन्न चाहन्छु। उहाँहरूलाई अनि धेरै धेरै अनि मिठो सम्झना छ भन्न चाहन्छु। उहाँ हाम्रो घर परिवारलाई दुःख देख्नुभयो, माया गरिदिनु भयो, अझ पनि अनि माया गर्नुहुन्छ कि दुःख देख्नुहुन्छ कि भन्ने आशा लाउँछ।
अनि तपाईँले त 5 क्लाससम्म पढ्नु भएको रहेछ होइन, पढिसके पछाडि केही त्यस्तो सिपहरू सिक्ने काम गरिराख्नु भएको छ कि त्यत्तिकै बसिराख्नु भएको छ? हात चल्छ होइन तपाईँको? हात चल्छ?
हजुर चल्छ।
हात चल्छ।
हातको सिपहरू केही सिक्नु भएको छ कि त्यत्तिकै बस्नु भएको छ?
म सिकेको थिएँ फर्स्ट यो काठमाडौँ ए सरी तङबास गएको थिएँ। त्यहाँ आशा अपाङ्ग केन्द्रमा अनि बिडिसीले ब्युटी पार्लरको लागि तालिम दिएको रहेछ अपाङ्गलाई होइन। अनि उहाँ ब्युटी पार्लर तालिम सिकेँ 3 महिना। अनि उहाँ सिकेपछि मैले अनि अहिले सानो तिनो अनि पार्लर जस्तो खोलेर अनि पसल गर्छु।
पसल गर्नुहुन्छ?
हजुर।
अहिले चाहिँ पसल गर्नुहुन्छ, जीविकोपार्जन त्यहीबाटै भइरहेछ। तपाईँहरू बिहान बेलुका खान लाउन त्यहीबाट पुग्छ त्यो पसलबाट?
हामीलाई तालिम
उहाँले सुन्नु भएन, बुझ्नु भएन, फेरि क्वेसन फेरि सोधेर रिपिट
अनि दाइलाई पनि
सुनिनस् क्या
गरिदिनु।
खान र लाउनको लागि चाहिँ त्यही पसलबाट कमाएको पैसाले
नानी तैँले?
होइन,
पुगिरहेछ
मलाई
खाना लाउन त नै पोछेन, यति थोरै छ
तपाईँहरूको परिवारलाई?
ए पुगेको छैन अहिले हो, भर्खर हालचालै हो, पसल गर्न लागेको पनि धेरै भएको छैन।
आफ्नो गुजेरालाई।
खाना लाउनको लागि त पुगेको छैन, सानो सानो हो। अनि मेरो दिदी अनि एकजना सपङ्गा हुनुहुन्छ, उहाँ गाउँमै बिहा भएको छ, नजिकै पर्छ होइन। उहाँले एउटा कोठा बनाइदिनु भएर म पसल गर्छु भनेर अहिले हालचालै हो।
ए ल, जेठा दाईसँग हामी कुरा गर्छौँ है। जेठा दाई हुन्छ? हामीले यतिको बोल्दा तपाईँले सुन्नुहुन्छ?
कुरा शून्य शून्य
राम्रै सुन्नुहुन्छ? ओके, अलिक ठुलै स्वरमा बोलिदिनुहोस् ल। तपाईँहरूको परिवारको सबैभन्दा लेखपढ गर्ने मान्छे तपाईँ हुनुहुँदो रहेछ होइन? 12 पास, +2 तपाईँले पास गर्नुभयो भन्नु होइन? 12 क्लास।
त्यहाँ भनिदिनु न नजिकबाट
शून्य।
यसलाई कानले यहाँ दाइले कानले सुन्नु भएन, उहाँको लागि दाजुको लागि म बोल्न चाहेँ।
हजुरले बोलिदिनु।
जेठो दाजुले अनि 8 क्लासमा पढ्दा पढ्दै अनि कानको कमजोरी हुनुभएको रे। अनि मम्मीले उपचार गर्न सक्नु भएन, मम्मीसँग पैसा नभएर। र उहाँ जेठो दाजुको चाहिँ अनि कानले सुन्नुहुन्न।
दर्शकहरू यहाँलाई हामी जानकारी गराउँछौँ, नसाको प्रब्लम अलिकति कानदेखि तलसम्मै यो नसाले च्यापेको कारणले गर्दाखेरि उहाँले अलिकति उहाँहरूको श्रवण शक्ति चाहिँ अलिक कमजोर भएको महसुस हामीले गरिरहेका छौँ। माफ गर्नुहोला तपाईँहरूले।
अगाडिको पनि खिच्दा छ महिला।
हामीसँग एकदमै चाहिँ चित्कार, एकदमै पीडित व्यक्तित्वहरू हुनुहुन्छ। घरमा भयभरको व्यक्तिहरू, मानिसहरू चाहिँ उहाँहरू पीडामा पर्नुभएको छ। यो दृश्य यहाँहरूको माझमा देखाइरहँदाखेरि मुटु नै छ्या छ्या भइरहेको छ। दाजुसँग म कुरा गरिरहेको छु है, मैले यतिको बोल्दा तपाईँले सुन्नुहुन्छ? सुन्नुहुन्छ? अलिक ठुलै स्वरमा बोलिदिनुहोस् हुन्छ है, दर्शकहरूले पनि विदेशबाट पनि देशबाट पनि सबै दर्शकहरूले सुन्नु पर्यो होइन तपाईँहरूको बोली। जस्तो तपाईँले चाहिँ अलिकति तपाईँहरूको परिवारमा सबैभन्दा बढी चाहिँ पढ्नु भएको रहेछ, कति क्लाससम्म पढ्नुभयो भन्नुभयो?
नमस्कार दर्शक श्रोताहरू।
कति क्लाससम्म पढ्नुभयो?
12।
12?
ठुलो स्वरले बोल्दैन।
12सम्म पढ्नुभयो। 12 क्लाससम्म पढ्नु भनेको नेपालको शिक्षामा राम्रै हो होइन। शिक्षा नीतिमा जस्तो 12 क्लास पढिसके पछाडि केही न केही आफूले सिप सिकेर आफ्नो जीविकोपार्जन गर्न सकिने, आफै होइन लाउन खान सकिने पनि होइन्छ। तपाईँले केही गरिराख्नु भएको छ तपाईँको आफ्नो लागि? छैन अहिलेसम्म? अनि तपाईँको आमा पनि बुढेसकालले छोइसक्नु भएको छ होइन, लगभग 60-70 वर्ष पुगिसक्नु भएको होला अन्दाजी लगभगमा होइन। मैले उहाँको एज त सोधेको छुइनँ। कहिलेकाहीँ तपाईँलाई जस्तो यो उमेरमा आएर तपाईँ 33 सालको मान्छे भन्नु होइन, 33 सालको मान्छे अहिले एकदमै चाहिँ लाउँ लाउँ खाउँ खाउँ परिवारसँग होइन तपाईँको हुनुपर्ने अवस्थामा यो उमेरमा आएर आफ्नो बुवा आमालाई, आफ्नो आमालाई, यो बुढेसकालको आमालाई स्याहार सम्भार गर्नुपर्ने अवस्थामा आफू यस्तो भयो, एउटा चाहिँ दैवको नियति होइन, थुक्क भनेर कहिलेकाहीँ आफ्नो जिन्दगीसँग थुक्न मन लाग्छ? कहिलेकाहीँ थुक्क मेरो जिन्दगी कस्तो भएको, अरूको जस्तो भइदिएको भए यतिखेर कति कमाउँथे, कति जमाउँथे, मेरो घर परिवार हुन्थ्यो होला, मेरो पनि बच्चा बच्ची हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ?
हजुर, यहाँहरूलाई दर्शक श्रोताहरू, मिडियाहरू लगायत पत्रकारहरू र कलाकारहरूलाई म नमस्कार भन्न चाहन्छु। मेरो तर्फबाट, परिवारको तर्फबाट र माया गर्नेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म त्यति कानले छ्याप्प सुन्दिनँ, कान छ्याप्प नसुनेपछि अब नबुझेपछि जतापाई बोल्न पनि मिल्दिनँ कि, त्यही भएर म राम्रोसँग छ्याप्प नसुनेर म जतापाई बोल्न छोड्छु।
मैले बोलेको कुराहरू पनि अन्दाजबाट तपाईँले उत्तर दिइराख्नु भएको छ होइन, त्यति सुन्नुहुन्न है। ओके, हाम्रो दर्शकहरूले बुझिहाल्नुहुन्छ पक्कै पनि यो नसाको प्रब्लम पक्कै पनि तलदेखि माथिसम्मै हुन्छ होइन। तपाईँले कान नसुन्नुमा यो पनि एउटा भगवान्लाई नै छाडौँ होइन। म त भन्छु साँच्चीकै भगवान् छ भने साँच्चीकै यस्ताहरूको चित्कार सुनिदिनुहोस्। भगवान् छ मान्छेले भन्छन्, कता छ हामी खोजी गर्दैछौँ। भगवान्लाई मान्छेले पुकार्छन्, निर्जीव ढुङ्गाहरूमाथि शिर ठोकाउँछन् र भेटी चढाउँछन्। यदि भेटी नै चढाउनु छ भने तपाईँले यस्ता चित्कारहरूको लागि, यस्ता गुहार मागिराख्ने, यस्ता सहारा मागिराख्ने व्यक्तिहरूको लागि तपाईँले पक्कै पनि तपाईँको भेटी खर्च गर्नुहोस्। तपाईँले सानो एक कप चियाको मात्रै कटाएर दिनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा केही न केही परिवर्तन आउँछ भन्ने हामीलाई आशा र विश्वास राख्दछौँ। जसले गर्दाखेरि यहाँहरूको माझमा आज यो प्रेस मिट अत्यन्तै एकदमै दुःखमय, एकदमै हामी चाहिँ एकदम मुटु नै छ्या छ्या भइरहेको छ। पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ। र म थोरै यता माइलो दाईसँग जोडिन चाहन्छु है। यो माइक दिनुहुन्छ माइलो दाई?
हजुर, धन्यवाद।
हजुर माइलो दाई, अब काठमाडौँ आउनुभएको छ है, जिन्दगी त अब यस्तै भएको, के गर्ने होइन, तपाईँले पार्नुभएको पनि होइन, मैले पनि होइन, एउटा दैव नीतिले हो होइन।
हजुर हजुर
तर जिन्दगी जस्तो भए पनि चलाउनै पर्छ होइन, जिन्दगी त जिउनै पर्छ हामीले।
हजुर
अब सम्बन्धित निकायलाई चाहिँ एउटा शब्दमा एक लाइनमा तपाईँले कसरी अनुरोध गर्नुहुन्छ त? सम्बन्धित निकाय त छ हामीसँग हाम्रो बुवा आमा होइन, तपाईँलाई जन्म दिने बुवा आमा मात्रै होइन, हामीसँग सरकार छ, हाम्रो बुवा आमा हाम्रो अभिभावक छ होइन।
हजुर।
अहिले त तिन तहको सरकार छ, हाम्रो अभिभावक छ। उहाँहरूलाई एक शब्दमा तपाईँले कसरी अनुरोध गर्नुहुन्छ?
के अनुरोध गर्नुहुन्छ?
जति पनि दिदी दाइ भाइ बुवा आमाले जति पनि सहयोग गर्नुहुन्छ
त्यो विनय बोल्दा हुन्छ है। यो माइक विनय, तपाईँको चाहिँ ठुलो स्वर छ नि त। हजुर, बोल्नुहोस्।
भनेर म त्यो सहयोग गर्नुहुन्छ कि माया गर्नुहुन्छ कि अझ पनि भन्ने परिचयमा बसेको छु।
तपाईँले यसो भनिदिनुहोस्, यो देशको हामी पनि नागरिक हो, तपाईँहरूकै छोराछोरी हामी पनि, तपाईँले हाम्रो सुरक्षा गरिदिनु पर्यो, हामीलाई घाँस बाँस कपास यी तिनवटा चिज चाहिँ व्यवस्था मिलाइदिनु पर्यो भन्नुहोस् त।
हजुर हजुर, जति पनि देश विदेश हुनुहुन्छ, जहाँ जता भए पनि दिदी दाइ बुवा आमाले जति पनि सहयोग गर्नुहुन्छ, मेरो दुःख देखेर, मेरो शरीर देखेर, मेरो माया गरेर, मलाई माया गरेर सहयोग गर्नुहुन्छ, उहाँलाई धन्यवाद छ। घाँस बाँस कपासलाई धेरै आवश्यक छ भन्न चाहन्छु।
यो सरकारले व्यवस्था गरिदिनु पर्यो भन्नुहोस्।
हजुर, सरकारले पनि राम्रो व्यवस्था गरिदिनमा धेरै अनुरोध गर्दछु।
ओके ल, thank you so much.
अपाङ्गता बच्चाहरूलाई यसरी अहिलेसम्ममा जीवित रूपमा चाहिँ पालन पोषण गरेर राखिदिनु भएकोमा धेरै धेरै नै धन्यवाद। हाम्रो घरमा एकजना बच्चा अथवा एकजना परिवार 15-20 दिन बिरामी हुँदाखेरि त यति अप्ठ्यारो, यति समस्या आउँछन् भने तपाईँले त आजीवन श्रीमान खसेको 15 वर्ष बितेर पनि आजीवन अहिलेसम्म पनि यसरी बच्चाहरूलाई पालन पोषण गरिराख्नु भएकोमा साँच्चीकै आमा हुनुहुँदो रहेछ भन्ने कुरा हामीले गर्व गऱ्यौँ।
हजुर
साह्रै दया पनि लाग्यो।
लाग्यो।
र म एउटा पुनर्स्थापना सशक्तिकरण नेपाल विकास नेपाल भन्ने हामी संस्थागत रूपमा हामी काम गरेका छौँ। मेरो एउटा आफ्नै कम्पनी पनि छ, गौरीशङ्कर मल्टिपर्पज कम्पनी भन्ने। त्यसमा चाहिँ हामीले नेपाली कागजबाट गर्नुपर्ने कामहरू गर्छौँ र अनि हामीले त्यो संस्थागत पनि चलाएका छौँ। अस्ति पनि हाम्रो दोलखाली छोरी मायाले जुन त्यो फेसबुक मार्फत राखेपछि हामीले तुरुन्तै यस्तो अवस्था रहेछ, एउटै घरमा चार चारजना बच्चाहरू रहेछ भनेपछि यो बच्चाहरूलाई चाहिँ हामीले केही न केही चाहिँ पुनर्स्थापना गरौँ भन्ने कुरा हामीले एउटा हाम्रो संस्थामा हामीले सल्लाह पनि गऱ्यौँ। सल्लाह गर्ने बित्तिकै मैले एउटा फेसबुक स्ट्याटस मार्फत नै तपाईँहरू आउन सक्नुहुन्छ भने मैले welcome, हामी यसरी गर्न सक्छौँ भनेर राखेको थियौँ। हाम्रो संस्था पनि ठुलो एकदम पैसै पैसा भएको ठुलो सबै थोक गर्न सक्ने होइन। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा जो कसै यो भनौँ यो अपाङ्गता मात्रै नभइकन एकल महिलाहरू छन्, को जो मान्छे दुःख पाएको छन्, गरिबी छन्, अथवा चाहिँ उसले चाहिँ भनौँ केही गरी खान सिप पनि नभएको त्यस्ता व्यक्तिहरूलाई कुष्ठरोग मुख्य कुरो हामीले लेप्रोसी मार्फत पनि हामी हेरेका छौँ। र अनि यो अलिकति यो के भन्छ एड्स सम्बन्धी पनि हामीले केही सुधारात्मक कार्यक्रमहरू ल्याएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के छ भन्नु भन्दाखेरि त्यो व्यक्तिहरूलाई हामी पहिला पुनर्स्थापना गर्छौँ। त्यस पछाडि हामीले उहाँले सिप सिक्ने कुन चाहिँ सक्छ। अस्ति मैले बलवारजीलाई फोन गरेको थिएँ, मैले उहाँको कहाँबाट नम्बर पाएको थिएँ, नम्बर पाएर उहाँसँग मैले उहाँ हुँदाखेरि मैले फोन गरेको थिएँ, तपाईँको हात त चल्छ भनेर। यदि हात चल्छन् भने हातले गर्न सक्ने काम हामी दिन सक्छौँ तपाईँलाई।
नमस्कार, विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म तपाईँकै अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामीसँग थामी परिवार हुनुहुन्छ। चारजना व्यक्तिहरू चाहिँ अलिकति उहाँहरूको खुट्टा अपाङ्ग रहेको छ, अलिकति कान पनि थोरै सुन्नुहुन्छ, देखिसक्नु भएको छ दृश्यमा, यहाँलाई हामी फ्रेममा देखाइरहेका छौँ। यो के भएको र के हुन आज चाहिँ विशेष गरेर यसकै विषयमा हामी प्रेस मिट बस्न लागिरहेका छौँ। त्योभन्दा अगाडि थोरै यहाँलाई जानकारी गराउँ भन्ने हिसाबले बसिरहेका छौँ। दर्शकहरू, यहाँले देख्न सक्नुहुन्छ आज कान्छो भाइ चाहिँ यहाँ उपस्थित हुनुहुन्न, किनभने उहाँ चाहिँ अलिकति औषधि खानुपर्ने भएको कारणले गर्दाखेरि घरमा हुनुहुन्छ भन्ने कुरा आमाबाट हामीले जानकारी पाइसकेका छौँ। म सर्वप्रथम थामी परिवारलाई, आमा सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैजनालाई नमस्कार छ है आमा।
नमस्ते नमस्कार।
अलिकति बताइदिनुहोस्, यो तपाईँको सबैजना छोरा छोरीहरू होइन, तिनजना छोरा एक छोरी, जम्मा जम्मी कतिजना सन्तान तपाईँको?
तिन भाइ छोरा दुई बहिनी छोरी हो के अरे। एउटा जेठी छोरीको ठुलो छोरा मुनिको छोरी बिहा भयो, छोरछोरी छन्।
हजुर हजुर।
अनि जेठो छोरा त्यही पल्लो माइलो ओल्लो के अरे। अब कान्छो छोरा बिमारी घर फर्क्यो, यो कान्छी छोरी हो।
ए
3 भाइ छोरा 2 बहिनी छोरी हुन्।
दर्शकहरूले देख्न सक्नुहुन्छ पोस्टरमा कान्छो छोरोको अनुहार त्यहाँ तपाईँले जुम गरेर देख्न सक्नुहुन्छ। जुन यो पत्रकार सम्मेलन भन्ने हामीसँग फ्लेक्स प्रिन्ट छ, त्यसमा कान्छो भाइको पनि खुट्टा त्यस्तै रहेको छ। यहाँलाई जानकारी गराउँ। जम्मा जम्मा 3 भाइ 2 बहिनीमा 2जना चाहिँ राम्रै हुनुहुन्छ, मजाले हिँड्नुहुन्छ होइन भने 3 भाइ जुन दाजुभाइ अनि एक बहिनी चाहिँ अलिकति अशक्त हुनुहुन्छ, उहाँहरू सक्नुहुन्न।
हजुर हजुर, सक्नुहुन्न।
हजुर, खास के भएको यो जन्मजातै हो कि
यो जन्म त यस्तै, अब जन्मदेखि चाहिँ यस्तै छ नाजु छ।
यस्तै?
हजुर,
तपाईँले जन्माउनु हुँदाखेरि नै यस्तै जन्माउनु भयो?
यस्तै जो जन्म त यस्तै हो के अरे, देखेपछि अब के गर्ने, मार्न सकिएन, जनतन गरेर पालियो, हुर्काइयो, फुलिसके, बुढा भइसके।
हजुर।
आजसम्म मेरो अगाडि कान कपाल नदुखे हुन्थ्यो भन्ने महिलाको त्यस्तै।
हजुर हजुर। भनिसके पछाडि तपाईँले हुर्काउनु भयो अहिलेसम्म होइन, पालिराख्नु भएको छ।
हजुर,
हजुरको हस्बेन्ड पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ है?
हुनुहुन्न हुनुहुन्न।
बुवा चाहिँ हुनुहुन्न। आफैले बुवाको
अहिले 15 वर्ष भयो बितेको।
भनिसकेपछि आफैले बुवाको पनि आश्रय दिएर बुवा आमा दुईजना तपाईँ नै हुनुहुन्छ उहाँहरूको लागि सहारा।
हजुर
सरकारले केही व्यवस्था गर्नुभएको छ उहाँहरूको लागि?
हजुर,
हाम्रो नेपाल सरकारले केही तपाईँहरूलाई सोझो भाषामा भन्नुपर्दाखेरि केही पैसाहरू दिएको छ उहाँहरूलाई, केही व्यवस्था गर्नुभएको छ?
कहाँ दिने हो नि, नदिएर त यो दुःख पाइयो नि।
अहिलेसम्म दिएकै छैन।
नै देखेन। अहिले यही वैशाख लास्टबाट बल्ल यही मिडियाहरूले यसो छोड्न जानुभयो र अलिअलि यसो साबुन देखिएछ, मुखमा चामल पनि परेको छ।
तपाईँहरूको
ए माटोले नुहाउने हो, दाउरा बालेर खरानीले कपडा धुने हो, त्यस्तो दुःख काटेको।
एक्ज्याक्टली घर चाहिँ गुल्मी भन्नुभयो होइन? गुल्मीको कुन ठाउँ हो?
हजुर, गुल्मी छत्रकोट
3 छत्रकोट 3
के अरे माइला, मैले छत्रकोट चिन मलाई आउँदैन कि भन्न नि।
छत्रकोट नगरपालिका कि गाउँपालिका?
गाउँपालिका
गाउँपालिका 3 नम्बर वडा है। पक्कै पनि छत्रकोट गाउँपालिका वडा नम्बर 3 का सम्बन्धित निकायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको आँखा त पक्कै पनि देख्नुहुन्छ होला।
हजुर।
जो हामी जस्ता सर्वसाधारणको मत लिएर विजय हुनुभएको छ जनप्रतिनिधिहरूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यतिखेर हाम्रो त मनै छिया छिया भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले पनि दृश्यमा देखिराख्नु भएको छ कति बिचली छ यी परिवारको। थामी परिवार साँच्चीकै आफैमा दुःखद, जो बुवा पनि 15 वर्ष अगाडि नै बितिसक्नु भएको छ। जुन काल भन्ने कुरा त तपाईँ हाम्रो अगाडि पछाडि जो पनि मरिन्छ एकचोटि, जसले गर्दाखेरि उहाँ आमाको सहारामा यति धेरैजना बालबच्चाहरू त्यो पनि अपाङ्ग छन्। साँच्चीकै हामीलाई मुटु नै हामीले थाम्न सकिरहेका छैनौँ यतिखेर। यस्तालाई साँच्चीकै सम्बन्धित निकायले पनि आफ्नो सन्तान हो, आफ्नो सन्तानलाई कसरी पालन पोषण गर्नुपर्छ भन्ने चाहिँ जनप्रतिनिधिको ध्यान पनि हामी आकर्षण गर्न चाहन्छौँ। म थोरै यता हजुरसँग जोडिन चाहन्छु। ठ्याक्कै तपाईँ चाहिँ जन्मिनु भएको कति वर्ष भयो जेठा दाइ? ठुलै स्वरमा बोल्नुहोस् है।
अलिक चिल्लाएर बोल्नु।
33 सालको। 33 सालको भनिसके पछाडि मेरो त धेरै निकै दाइ नै हुनुहुँदो रहेछ है। दाइ भनेर मैले सम्बोधन गर्छु, तपाईँलाई अन्यथा लाग्दैन नि होइन? अनि तपाईँ जन्मिसके पछाडि तपाईँ जस्तो यसरी बुझ्न सक्ने बोल्न सक्ने त नर्मल्ली अरू मान्छेहरू जस्तै 3-4 वर्षमै तपाईँले जान्नुभयो होला होइन? 3-4 वर्षदेखि केही क ख स ख पढ्ने अवसर पाउनु भएको छ? पढ्नु भएको छ। कति क्लाससम्म पढ्नु भएको छ? 12सम्म पढ्नु भएको छ। गाउँमै गुल्मीमै
गुल्मीमा 5सम्म, त्यसपछि 1 घन्टाको बाटो हिँडेर
5सम्म। ए 1 घन्टाको बाटो हिँडेर। अनि तपाईँ हिँड्न आफै सक्नुहुन्थ्यो कि आमाहरूले बुवाहरूले पुर्याउन लानुहुन्थ्यो कि आफै? आफै सक्नुहुन्छ। अलि कान पनि कम सुन्नुहुन्छ? कान कम सुन्नुहुन्छ है। म माइला दाईसँग जोडिन चाहन्छु। माइला पनि दाई नै होला मेरो।
हजुर, म 40
कति सालको हुनुहुन्छ? 40 सालको। अलिकति दाई नै पढ्नु हुँदो रहेछ होइन अलिकतिले। तपाईँले पनि पढ्नु भएको छ?
पढाएँ।
तपाईँले पढ्नु भएको छैन? ए दाइले मात्रै पढ्नुभयो, तपाईँ चाहिँ किन पढ्नुबाट वञ्चित हुनुभयो?
म अब सानोबाट अपाङ्ग अथवा खुट्टा मर्कने, भाँचिने, दुख्ने, सर्कने गर्दाखेरि म पढ्न पाएन। 10 मिनट लाग्छ हाम्रो घरबाट स्कुल जान, म सकेन, नसकेर पढेन।
अह ए भनेपछि दाइ चाहिँ जेठा दाइ चाहिँ अलिकति हिँड्न सक्नुहुन्छ आफै, तपाईँ चाहिँ फिटिक्कै हिँड्न सक्नुहुन्न?
हजुर। म नि पहिला हिँड्थेँ, दाइजूबाट हिँड्थेँ, साप्रा भाँचियो लडेर चर्पी जाँदाखेरि। त्यहाँबाट अलि 5 वर्ष भयो म हिँड्न सक्दिनँ, हात्ती जोडी होइन।
ए 5 वर्ष पछाडि चाहिँ तपाईँ फिटिक्कै हिँड्न सक्नु भएन।
हजुर।
अहिले जस्तो बाहिरभित्र त गर्नुपर्छ पक्कै पनि होइन, नर्मल भाषामा भन्नुपर्दाखेरि यसो भनौँ न खाएको चिजहरू त पुर्याउन जानु पर्यो होइन, बाहिरभित्र त गर्नु पर्यो नर्मल रूपमा, त्यो पनि अर्काकै सहारा लिनुपर्छ तपाईँलाई चाहिँ
अर्कै साह्रो लिनुपर्छ।
है
मम्मीले भाउजूले लानुहुन्छ।
भाउजूले। भनेपछि जस्तो तपाईँहरूले केही सामान्य होइन राज्यले व्यवस्था गरेको अपाङ्ग भत्ता हुन्छ नि है, त्यो चाहिँ पाइराख्नु भएको छ कि छैन?
हजुर हजुर, पाएको छैन।
पाइराख्नु भएको छ। कति वर्ष अगाडिदेखि पाइराख्नु भएको छ?
हामी अहिले
अहिले 10 वर्ष भयो कि यो पाउन थालेको, यो कति
हजुर त्यस्तो भयो।
ए 2400।
2400 पाउँछ। हजुर, एकाले 2400 पाउँछ।
पाउँछ।
3 महिना हो कि 3 महिना जो के हो, 3 महिना 2400।
भनेपछि त्यही 2400ले त पक्कै पनि जीवन धान्न त गाह्रो छ है।
गाह्रो
हजुर,
तपाईँले चाहिँ पक्कै पनि पढ्ने रहर त दाईको जस्तै होला तपाईँको पनि होइन?
छेउकिरे अब बाध्यता अनुसार सकिनँ, जान सकिनँ। अब कति दिन उचालेर बोकेर लानु, एक दिन लगेर भएन, दुई दिन लगेर भएन। त्यसले गर्दाखेरि
धेरै जस्तो अपाङ्गहरू राख्ने, अशक्तहरूलाई राख्ने सङ्घ संस्था पनि बनेको छ होइन। सङ्घ संस्थाको बिल्डिङ पनि छ, घर पनि छ, काठमाडौँमा पनि छ, अरू अरू जिल्लाहरूमा पनि हुनसक्छ होइन। त्यस्तोबाट कुनै अफर अहिलेसम्म आएको छैन तपाईँहरूलाई?
आएको थियो यहाँ काठमाडौँ एकजना दाइले, भाइ के छ कसो छ, तपाईँहरू यता आएर बस्नुहोस्, खाना लाउन दुख बिमार सबै हरेक चिज खानु बेहोर्छौँ भन्नुभएको थियो कि। मैले भने खै सल्लाह गर्नुपर्छ, दाइ भाइले के भन्छन् भनेको मान्छे
सबैजना आउनुहोस् भन्नुभयो कि तपाईँले सबैजना आउनुहोस् भन्नुभएको छ?
सबैजना आउनु। हजुर,
भनिसके पछाडि तपाईँलाई अफर चाहिँ आएको रहेछ, तर अहिलेसम्म व्यवस्था चाहिँ भएको छैन होइन?
भएको छैन।
भएको छैन। म बहिनीसँग जोड्न चाहन्छु है, बहिनी नै पर्छ पक्कै पनि। बहिनी चाहिँ पढ्नु भएको छ कि छैन?
हजुर, म पढेको,
पढ्दै हुनुहुन्छ, अलिक ठुलै स्वरमा बोलिदिनुहोस् ल।
अलि ठुलो स्वरमा बोल्ने, यसले नै अलि कानले सुन्दैन।
म 4 पास गरेको, 4 पास गरेको।
5 क्लाससम्म पढ्नु भएको छ? ए, प्रावि तहसम्म पढ्नु भएको छ है।
हजुर
अनि जस्तो तपाईँहरू अहिले होइन सम्बन्धित निकायले पनि त्यति वास्ता गरेको रहेनछ होइन, विभिन्न चाहिँ अपाङ्ग सङ्घहरूले पनि तपाईँहरूको व्यवस्था गरेको छैन, हामीले देखिसक्यौँ तपाईँहरूको दुःख होइन। जस्तो यस्तो तपाईँहरूलाई भनौँ न आमा बुवा भएकोलाई त हेरचाह गरि नै हाल्छन्, तर तपाईँहरूको त बुवा पनि हुनुहुन्न वास्तवमा होइन।
हजुर।
त्यस्तो अपाङ्ग सङ्घ संस्थाबाट तपाईँहरूलाई यसरी अनुरोध फेरि पनि यो हामीलाई अहिले चाहिँ विभिन्न क्यामेरामा कैद भइरहेको छ तपाईँहरूको दृश्य, तपाईँहरूको बोली होइन, तपाईँहरूलाई हेरेर विभिन्न सङ्घ संस्थाले बोलाएको खण्डमा तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न? तपाईँहरूको व्यवस्था सबै पठाउँछौँ हामी, तपाईँहरूलाई चाहिँ लाउन खान सबै व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ फुत्तै होइन सम्बन्धित निकायको सरकारी तर्फबाटै चाहिँ त्यस्तो सङ्घ संस्था आयो भने तपाईँहरू ओके भन्नुहुन्छ?
हाम्रो त यो 4 बाना सानैदेखि अपाङ्ग हो।
हजुर।
यो हाम्रो गाउँ समाजले चाहिँ यो परिचय पत्र पनि क वर्गमा पार्दैन, ख वर्गमा पार्दैछ र हजुर।
ए खमा पार्दैछ?
अनि हाम्रो गाउँ समाज ठुला थालु मान्छेले पनि चाहिँ वास्ता गरेन कि हामीलाई कोही सहयोग गर्ने, यिनीहरू यस्ता छन्, यिनीहरूको ख वर्गमा पारिदिउँ। क वर्गको त महिनाको 1000 खाएको थियो, अब ख वर्गको त 4 महिना 2400 दिन्छ जम्मा।
हो हो हो, रातो कार्ड पाउँछ।
अहिलेको अब त्यो 2400ले के आउँछ र, केही छैन। अनि घरमा त सबै बिजोग छ, अनि खाने कसरी, लगाउने कसरी, हामी कमाउन सकिन्न। अब सबै चारै भाना अपाङ्ग, अब बुढी मम्मीले के गर्नुहुन्छ र? अब सानैदेखि दुःख सुख गरेर हुर्काउनु भयो। हाम्रो बाबा चाहिँ आँखाको अपाङ्ग हुनुहुन्थ्यो, बोल्न पनि जान्नुहुन्थेन। उहिले हजुरबुबाको पेन्सन पैसा थियो अरे, अनि भर्ती हुनुभएको थियो अरे ब्रिटिस आर्मीमा। अनि त्यो पैसा चाहिँ थोरै थोरै आउँथ्यो।
अनि त्यो पैसा ल्याएर अनि घर खर्च चलाउने त्यसैमा अनि पालिने गरेका थियौँ हामी। अनि त्यो बाबा बितेको 15 वर्ष भयो। बाबा बितेपछि अनि हामीले साह्रै दुःख पायौँ। अब हामीलाई खानाको पनि रासन पानी थिएन घरमा। अनि घर खर्ची चलाउनको लागि 2-4 रुपियाँ पैसा पनि नहुने, त्यो गाउँठाउँमा ठुला ठुला मान्छे र संस्थाहरू छन् होइन, तिनीहरूले केही वास्ता पनि गरेन र हामी धेरै बिचल्लीमा पऱ्यौँ, धेरै दुःख पायौँ। र हामी वर्षको एकचोटि मसप लाग्छ होइन, बुटोल यो पाल्पाहरू मसपमा गएर बसेर हात खुट्टा देखाएपछि मसप घुम्न आउने मान्छेहरूले अनि सहयोग गरेको पैसा लगेर घरमा 20-30 हजार हुन्थ्यो। र मसप लाग्ने त कोही 10 दिने कोही एक हप्ता हुन्थ्यो नि। र त्यो पैसाले घरमा लगेर रासन पानी खाने गर्थ्यौँ, एउटा बोरा दुईवटा बोरा चामल लगेर। त्यस्तो अवस्था हामीले काटिरहेको थियौँ, चलिरहेको थियौँ। र अहिले अनि मिडियाहरू जानुभयो, हामीलाई भेटेपछि, हाम्रो घर परिवारलाई भेटेपछि हाम्रो भिडियो बनाएर राखिदिनु भयो होइन।
अनि यहाँ काठमाडौँ चाहिँ कसले बोलाउनु भयो?
त्यो भिडियो देखेपछि धेरै सहयोग आएको छ, खुसी छौँ। अहिले रासन पानी घरमा छ भन्नुपर्छ है।
सहयोग त सरकारी तर्फबाट होइन, सरकारी सम्बद्ध निकायबाट होइन होला, व्यक्ति व्यक्तिले होइन, हाम्रो नेपाली एकदम दिलदार व्यक्तित्वहरू होइन, स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पठाउनु भएको होला पक्कै पनि होइन।
हजुर हजुर हजुर।
मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँहरू जस्ता होइन धेरै अशक्त छन् मान्छेहरू, धेरै रोइरहेका छन्, चिच्याइरहेका छन्, ती व्यक्तिका चित्कार सुन्ने सम्बन्धित निकाय पनि छ है नेपालमा। भन्न खोजेको, जोड्न खोजेको, हाम्रो अभिभावक छ नेपाल सरकार छ होइन, नेपाल सरकारको सम्बद्ध निकायहरू अपाङ्गहरूको चाहिँ संस्था विभिन्न चाहिँ बिल्डिङहरू बनाएर चाहिँ बसेका छन्, धेरै चाहिँ काठमाडौँमा पनि छ, अरू अन्य जिल्लामा पनि छन् होइन। त्यस्तो सम्बन्धित निकायबाट चाहिँ तपाईँहरूको हामी एकदम जिम्मा लिन्छौँ होइन, जिम्मेवारी हुन्छौँ, तपाईँहरू आउनुहोस्, लाउन खान बस्न सबै हामी व्यवस्था गरिदिन्छौँ भन्नुहुन्छ भने तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न गुल्मीको घर छोडेर भन्न खोजेको?
हामी आउन सक्दैनौँ किनभने थोरै भए पनि सम्पत्ति छ, त्यसले गर्दाखेरि घरै बस्ने भन्ने भावना छ।
आउन सक्नुहुन्न? भनेपछि अर्को एकजना दाइ त सपाङ्गै हुनुहुन्छ भन्नुभयो होइन?
हजुर, त्यो पनि पैसा ठिकै हुन्छ। अनि 15-16 चोटि खुट्टा भाँच्यो पटक पटक गरेर कमलबाटो मुन्तिर, त्यो पनि हामी चाहिँ नाजुक छ, त्यो पनि पैसा ठिकै हुन्छ भनौँ न।
ए ए ए अँ अँ म बहिनीसँग जोडिँदै थिएँ है, तपाईँ त आफै बाहिरभित्र गर्नुहुन्छ नि होइन?
नै म खासै कोही पनि हिँड्न सक्दिनँ, त्यही दिसा पिसाब जाने अनि घरको वरिपरि मात्रै गर्न सक्छु। मेरो पनि पोहोर साल अनि यो दाब्रे साइड खुट्टा अनि माथि साइडमा टोइलेट जाँदाखेरि लड्केर अनि आफै लोट्यो, लोटेपछि खुट्टा भाँचियो, खुट्टा भाँचियो, धेरै समस्या पऱ्यो अनि धेरै दुःख पाएँ मैले। त्यो गाउँ छिमेकका अनि कसैले पनि अब केही सहयोग पनि गरेन होइन, धेरै दुःख पाएँ। दिसा पिसाब गर्न जान सकेन, यो मम्मीले दिसा पिसाब फाल्नुहुन्थ्यो होइन। त्यसो गरेर पनि हस्पिटलमा गएँ अनि अपरेसन गर्नको लागि पैसा धेरै भएन, अनि औषधि मात्रै ल्याएर घर फर्कियो। र त्यो औषधि खाएर अनि भाँचीको हड्डी चाहिँ अनि अलि बिसेक भयो भन्नुपर्छ है, त्यति टाढा जान सक्दैन।
अहिले चाहिँ अलिक विषय भएको छ। हस्, thank you so much. अहिले हामी प्रेस मिट बस्नेछौँ है, त्यतिखेर पनि तपाईँहरू बोल्नुहुन्छ पक्कै पनि।
हजुर।
हाम्रो दर्शकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र जसले सहयोग पठाइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई सहयोग पठाउनु हुनेलाई त एकदमै हृदयदेखि नै हामी हृदय खोलेर साँच्चीकै तपाईँहरूले जसले मुठी खोल्नुभएको छ, यी चित्कारहरू सुन्नुभएको छ, अझै पनि धेरै सुनिदिनुहोस्। नेपाली मन साँच्चीकै दिलदार व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, धेरै मनकार्य व्यक्तिहरूले गर्दाखेरि उहाँहरूको बिचल्लीलाई केही न केही मलम पुग्नेछ भन्दै यहाँको माझबाट म तपाईँकै हरपलको सहयात्री अजय हल्का बिदा चाहन्छु। धन्यवाद।
झन् ठुलो योगदान हुनेछ। पैसाले भनिन्छ पैसा ठुलो होइन, तर पैसा बिना संसारमा केही पनि चल्दैन। अझ आजको युगमा आएर त पैसा त यति महत्त्व भएको छ, तपाईँ हामीले सामान्य हेर्न सक्छौँ। सामान्य हामी कहिलेकाहीँ दिशा पिसाब गर्नु पर्दाखेरि पनि हामीले पैसा तिरेर गर्नुपर्नेछ। भनेपछि यो अवस्थामा उहाँहरू त झन् शारीरिक अपाङ्गता हुनुहुन्छ, उहाँहरूको अवस्था हेर्ने भने तपाईँ हामीले देख्न सक्छौँ। त्यसैले आज म उहाँहरूलाई चाहिँ एकदम तपाईँहरूका क्यामेराका कैदहरू र तपाईँहरूका चित्रहरू र तपाईँले उहाँहरूप्रति भुलेकाहरूले, देश विदेशमा बस्ने दाताहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा अपेक्षा राखेको छु। अब कार्यक्रमको सामान्य सुरुवात गर्नुपर्ने क्रममा स्वागत भाषणको लागि खासै हामीले यो अनौपचारिक जस्तै भएको हुनाले अहिलेसम्म मैले जति बोलेँ यसलाई नै हामीले स्वागत भाषण सम्झिनुहुनेछ भन्ने मैले आशा गरेको छु। अब क्रमशः अब म एकचोटि म्याजिसियन शेरबहादुर गुरुज्यूलाई अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन क्रममा युवा गायक डमर विकज्यूलाई पनि स्टेजमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणमा जीवन मङ्गलज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मिलेर बस्नु होला, कृपया पछाडितिर पनि कुर्सी छ अतिथिहरूको लागि। त्यसै गरी अतिथिको आसन ग्रहणमा गणेश थामीज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण दिनु होला हार्दिक अनुरोध गर्दछु। अतिथि।